आज म यहाँहरूलाई फेरि एउटा बाबुसँग कुरा गर्न गइरहेको छु। यो अचम्मको बाबु छ, देख्दाखेरि हिरो जस्तो छ। हातमा यो उलेर बसेको छ होइन, यो आफ्नो गाडी भन्छ यो बाबुले। बाबु, ल बाबुसँग म कुरा गर्न गइरहेको छु। बाबु अचम्मको छ, देख्दा पनि हिरो जस्तो छ, खतरा छ। बाबु तिम्रो नाम के हो?
निरन बग्बल।
निर्जन बागबल। बाबु तिमी कति कक्षामा पढ्छौ?
2।
ए 2 कक्षामा। अनि बाबु यो तिमीले त यो साइकलको यो पाङ्रा लिएको छ, यो पाङ्रा तिम्रो के हो? यो साइकलको पाङ्रा गाडी हो? ए अनि यो गाडी चढ्दा कसो गुडाउँदा तिमीलाई रमाइलो लाग्छ, मजा लाग्छ? ए यो तिम्रो के हो? भरबटे हो साइकल हो यो? साइकल। बाबु एकदम हँसाउँदो रहेछ। अनि बाबु अब ठिकै छ। आज तिमी किन स्कुल नगएको त?
पेट दुख्दा।
ए पेट दुख्दा होइन? अनि फेरि यो यसरी डुलेर हिँड्ने हो त? अनि बाबु गीत गाउन आउँछ तिमीलाई? ल एकदम कुन गीत, कस्तो गीत आउँछ तिमीलाई? ऱ्याप गीत आउँछ कि कस्तो? जस्तो भए पनि आउँछ? एउटा खतरा गीत गाउ त बाबु, एकदम तल्काएर। ल छिटो छिटो।
तिमी भन्दा म पहिला मरौँ, म पहिला मरौँला, स्वर्ग जाने बाटोमै पुऱ्याउला, ओ गाईलाई चराउँदै ओ खाली जवान जान्छ ती हजुर, ओ बाटा
एकदम राम्रो गीत गायो बाबुले है।
जाउने मायालाई भेटियो, मायालाई भेटियो, स्वर्ग जाने बाटोमै पुऱ्याउ।
ल ठिक। ल ठिक। बुवा हुनुहुन्छ होइन? अब आमा त हुनुहुन्न, आमा अर्कैले जानुभयो। अनि तिमीलाई कापी कलम किन्न कसले दिन्छ त पैसा?
अझै
बोजूले। बा के गरेर हिँड्नुहुन्छ? बा खेलेर हिँड्नुहुन्छ, काम गर्नुहुन्न है। ठिक छ। अब तिम्रो यो तिमीले गाएको गीतलाई अरूले रुचायो भने होइन, तिमी राम्रो बन्यो भने अब तिमीलाई कापी कलम किन्नलाई होइन म पैसा हामी तिमीलाई है।
म बसेको बेलै रुयो, काजी बसे एक्लै रुनलाई, आइतबारै मेलै नगएको, काजीसँग भेट भएको, नजितिने कसम खाएको।
ल ठिक छ। तिमीले एकदम राम्रो गीत गायो त, त्यो गीत तिमीलाई एकदम मनपर्छ? अच्छा, किन हो त्यो गीत गाएको खास तिमीलाई थाहा छ? ए किन हो, किन हो?
मनपर्छ मलाई।
एकदम मनपर्छ है, एकदम गीत गाउनु मन लाग्छ? लाग्छ? ए पछि के गायककार बन्नु रुचाएको छ? होइन, रुचाउनु त रुचाएको थियो होइन, बाँकी बन्न सक्दैन हो कि होइन? ल कोसिस गऱ्यो भने त सक्छ है। अनि टिभीमा एकदम देखिन रुचाएको छ? ए ल काठमाडौँ गएर टिभीमा देखिने अनि ठुल्ठुलो मान्छेहरूसँग कन्ट्याक्ट गरेपछि धेरै पढेर है। ल अब यो बाबुको चाहना पनि अब हजुरहरूले थाहा पाइसक्नु भएको छ। यो बाबुको चाहना चाहिँ छिटै चाहिँ सपना साकार होस्, हामी यही कामना गर्दछौँ।